साथीहरू, अहिले 6 नम्बर फाउन्डेसन यहाँनिर देखिरहेको छ भने आज 6 नम्बर फाउन्डेसनमा छैटौँ र पाँचौँ पोलको चाहिँ यसरी जडान प्रक्रिया अगाडि बढाइसकेको छन् भने अब बिस्तारै चाहिँ यसमा जडान सके लगत्तै अन्य पोलहरू पनि राख्ने कुरा आएको छ। यसरी चाहिँ अब यो हाइमास्टको एक कर्कामा गाभिने काम सुरु भएको छ भने निकै चाहिँ होसियारीपूर्वक र निकै यो लाइन मिलाएर गर्नुपर्ने भएकाले यी कामहरूमा केही धैर्यता पनि चाहिने हामीले यता देखिरहेका छौँ। यो हाइमास्ट जडानको प्रक्रिया हेर्न निकै दर्शकहरू चाहिँ आएर बसिरहनु भएको भने यतातर्फ चाहिँ अहिले पनि यसरी पोलमा सिमेन्ट हालेर पोललाई जडान गर्ने प्रक्रिया चाहिँ अघि बढिरहेको छ। हाइमास्टकै साइडमा यसरी मसला बनाउने कार्य भइरहेका छ भने आज दुईटा तिनवटा कामहरू एकै ठाउँबाट भएको पाइरहेका छौँ हामीले। अहिले 6 नम्बरको फाउन्डेसनतर्फ चाहिँ यसरी पोलको लाइनअप सुरु भइसकेको छ भने फित्ता बाँध्ने कामहरू पनि सुरु भएको हामीले यहाँ पाइरहेका छौँ। सम्भवतः आज यो पोललाई चाहिँ एक आपसमा जडान गर्ने प्रक्रिया अगाडि सुरु हुन सक्ने सम्भावना छ। यतापट्टि राखेको जुन 6 नम्बरको पोल थियो त्यसलाई चाहिँ भित्र लगिसकेका छन् भने बाँकी पोललाई चाहिँ अहिले यतापट्टि सारेको दृश्य हामीले देखिरहेका छौँ। फाइनल्ली यसरी चाहिँ अहिले एक आपसमा गाभिँदैछ हाइमास्टका यी दुई पोलहरू। यति सुन्दर दृश्य तपाईँहरूलाई अहिले मैले यो 6 नम्बरको हाइमास्ट पोलको जडानबाट देखाउँदैछु भने दुईटा डोजरको सहायताले चाहिँ यसरी फित्ता लगाएर यो 2 टनभन्दा गह्रौँको पोललाई चाहिँ 6 नम्बरको यो बेसतर्फ गाभिँदैछ र यो गाभे सँगसँगै अब अर्को जुन चौथो नम्बरको पोल छ त्यसलाई पनि यसमा गाभिने काम चाहिँ जारी गरिनेछ। फाइनली 6 नम्बरको र 5 नम्बरको यो बिमहरू चाहिँ यसरी एक आपसमा गाभिँदैछ। लेभल मिलाई मिलाई चाहिँ एक आपसमा यो जडान गर्ने प्रक्रिया निकै नै कठिन भएको हामीले पाइरहेका छौँ। अहिले लगभग आधी घन्टा बढी हुँदासम्म पनि यस्तो खालको क्रियाकलापहरू चाहिँ यहाँ चलिरहेको छ, जुन चाहिँ एक आपसमा गाभ्नलाई निकै कठिन भएको देखिरहेका छौँ। र यो हाइमास्टको सपोर्टका लागि यसरी काठहरू पनि बिछाएर राखेका छन्। यो दाउराको सपोर्टमा चाहिँ यसरी बेसभन्दा माटोभन्दा निकै माथि चाहिँ उठाइँदो रहेछ यो हाइमास्टलाई भने दुईटा जडान प्रक्रिया अगाडि बढेसँगै अरू दुईटा पनि यहाँनिर चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ हाल्दै जाने देखिन थालेका छन्। यसरी अब फित्ता निकालेर यसलाई चाहिँ अब केही बेरमा जडान प्रक्रिया अगाडि बढाइन्छ भने हामीले यतापट्टि जुन यस्तो बिम ढलानको लागि मसला तयार पारेको ठाउँ छ त्यसमा पनि मसलाहरू सकिसकेको देखेका छौँ। यो 1 नम्बरको जुन जडान भइसकेको अवस्थामा देखेको हाइमास्ट पोल हो भने अब यस्तै जडानको प्रक्रिया चाहिँ 6 नम्बर फाउन्डेसनतर्फ पनि भइरहेको छ। हामीले त्यो दृश्य तपाईँहरूलाई देखाइसकेका छौँ भने यो चाहिँ अहिले त्रिपालले छोपेर राखिएको हाइमास्ट पोल र यतापट्टि साइडमा बनिरहेका यी प्यानल फाउन्डेसनहरूको अब अन्तिम काम हुँदैछ। अब यो जुन तारले बाँधेर राखेको ठाउँ छ त्यसमा चाहिँ अन्तिम जुन प्यानल फाउन्डेसनका कामहरू हुनेवाला छन् भने यो बाहेक अरू कुनै प्यानल फाउन्डेसन पनि यो ठाउँमा चाहिँ बन्नेवाला छैन। अहिले तपाईँहरूले कतिको याद गर्नुभयो भएन, अहिले जुन यो अफिस राखेको ठाउँहरू छ यसमा सम्पूर्ण अफिसका यस्ता बक्सहरूलाई चाहिँ हटाउन थालिसकेका छन् भने त्योमा निर्माणाधीन कामहरू अन्तिम अन्तिम चरणमा आइपुग्दाखेरि यस्तो खालको दृश्य हामीले देख्दै आइरहेका छौँ। कुर्सीको काम अहिले पनि केही खालको भएको नभएको हुनाले तपाईँहरूलाई मैले कुर्सीको विशेष अपडेट दिएको छैन भने अहिले यो सुन्दर अवस्थामा देखिएका जुन हाइमास्ट पोल र हाइमास्ट पोलमा भइरहेका कामको बारेमा चाहिँ जानकारी दिनलाई अहिले टियु मैदानमा आएको छु। त्यही सन्दर्भमा अहिले चाहिँ माथि भागमा यसरी पाँचौँ नम्बरको पोल र छैटौँ नम्बरको यो पोलको जडान प्रक्रिया अगाडि बढेको छ भने त्यसको जडान पनि अब केही बेरमा हुनेछ र अन्य भ्याए समयले भ्याएसम्म आज चाहिँ दुईटादेखि तिनवटा पोलहरूको जडान प्रक्रिया अगाडि बढ्छ भन्ने पनि कुरो आएको छ। साथीहरूलाई त्यो पनि मैले जानकारी गराएँ भने यहाँबाट चाहिँ अहिले यो टियुको बाहिरी जुन गेटभन्दा भित्री भूभागमा चाहिँ यस्तो खालको दृश्य हामीले देख्न पाइरहेका छौँ। यसरी मुढा यहाँबाट उता लगेर राख्ने र बेसको सपोर्टका काम गर्ने जस्ता खालका दृश्यहरू चाहिँ हामीले दिनौँ रूपमा देखिरहेका छौँ। यतातर्फ चाहिँ पूर्ण मसला रेडी गर्ने क्रममा यहाँनिर जस्ता पाताहरू बोकेर ल्याएको हामीले देखिरहेका छौँ। जुन उता हाइमास्टको साइडमा मसला रेडी गर्ने काम थियो त्यो चाहिँ सकिसकेको छ भने यतापट्टिका जुन भूभागहरू छ, जुन पोलहरू गाड्न पर्ने छ त्यसको लागि चाहिँ जस्ता पाताहरू यसरी बोकेर ल्याएको अवस्थामा हामीले देख्न पाइरहेका छौँ भने यी जस्ता पातामा चाहिँ पूर्ण मसलाको काम हुने देखिरहेको छ। अहिले चाहिँ निकै नै भित्र यसरी पोल गाड्ने कामहरू भइरहेको छ भने पोलहरूलाई चाहिँ सेट गरेर राखिसकेका छन्, प्वाल बनाएर पोलहरूलाई राखिसकेका छन् भने अब केही बेरमा यो सम्पूर्ण पोलको काम पनि सकिने जानकारी आएको छ। 2देखि 3 फिट भित्र चाहिँ अहिले पोलको कामहरू भएका छन् र यतापट्टि तपाईँहरूले देखिरहनु भएको छ जुन यो हाइमास्टका दुईटा बिमका जडान प्रक्रिया अगाडि बढाइएको छ त्यसमा केही समस्या आएका भएर यसरी अहिले लेभलिङ मिलाउने कामहरू चाहिँ उतातर्फ भएको हामीले देख्न पाइरहेका छौँ। भने यहाँसम्म चाहिँ पोल अहिले यसरी मसला राखेर पोलका कामहरू भइसकेका छन्। यहाँनिर साथीहरूलाई देखाउन चाहे भने अब यहाँबाट उताको मसला चाहिँ अन्त नै रेडी हुने र त्यसलाई ल्याएर यहाँ एक खालका कामहरू गर्ने भएकाले यसरी जस्ता पाता बोकेर कामदारहरू हिँडिरहनु भएको छ। सो दृश्य चाहिँ तपाईँहरूलाई मैले यसरी देखाउँदै हिँडिरहेको छु। अहिले अब गेटलाई चाहिँ हाम्रो जुन स्टेडियमतर्फ छिर्ने गेट यहाँनिर बनाउने भन्ने कुरा आइसकेको छ। एउटा क्यानको अफिस जाने गेट यतापट्टि छ भने, यता अवस्थित छ भने।